नमस्कार, नेपाली तालिम युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। आजको श्रृंखलामा हामी Nepal country code top level domain, जसलाई डट एन पि डोमेन भनिन्छ, जुन नेपालमा निशुल्क रूपमा प्राप्त गर्न सक्छौं, त्यो डट एन पि डोमेन कसरी हामीले रजिस्ट्रेसन गर्न सक्दछौं र के के प्रक्रियाहरू पुरा गर्नुपर्दछ र अन्तमा दोस्रो पार्टमा चाहिँ हामी के हेर्दैछौँ भने त्यो डट एन पि डोमेन हामीले प्राप्त गरिसकेपछि कसरी ब्लगरमा कनेक्ट गरेर फ्रीमा आफ्नो वेबसाइट बनाउन सक्छौँ त्यसको बारेमा जानकारी लिएर उपस्थित भएको छु। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यो भिडियो सुरु गर्नुभन्दा पहिला एउटा सानो रिक्वेस्ट, मैले ब्रेभ ब्राउजरबाट कसरी पैसा कमाउन सकिन्छ त्यसको भिडियो ल्याइसकेको छु र तपाईले त्यो भिडियो हेरेर पनि यदि मनपर्छ भने र तपाई पनि मोबाइलबाट या आफ्नो इन्टरनेट ब्राउजरबाट चाहिँ पैसा कमाउन चाहनुहुन्छ भने त्यो भिडियो हेरेर तपाईले ब्रेभ ब्राउजर युज गर्न सक्नुहुन्छ। र अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र बेल आइकनलाई पनि प्रेस गरिदिनु होला, जसले गर्दा हामीले दिइरहेका तालिमका अपडेटहरू सबैभन्दा पहिला प्राप्त गर्न सक्नुहुन्छ। अब जाउँ आजको श्रृङ्खलातर्फ। साथीहरू पुनः स्वागत छ। मैले भनिसकेँ डट एन पि डोमेन कसरी रजिस्ट्रेसन गर्ने। डट एन पि डोमेन भनेको नेपालको country code top level domain CCTLD domain भनिन्छ, जसलाई जुन पछाडि जस्तो डट कम डट एन पि, डट जिओभी डट एन पि, डट ओआरजी डट एन पि, यसरी तपाईले जुन डोमेनमा पछाडि चाहिँ डट एन पि देख्नुहुन्छ त्यो सबै नेपालको कन्ट्री कोड टप लेभल डोमेनहरू हुन् र त्यो नेपालमा निशुल्क प्राप्त गर्न सकिन्छ। त्यसको लागि केही कसले प्राप्त गर्न सक्छ भने त्यसपछि जसमा चाहिँ नेपाली सिटिजन हुनु पर्यो, नेपाली व्यक्ति हुनु पर्यो। त्यसपछि लोकल इन्टिटिजहरूमा चाहिँ कम्पनीहरू, फर्महरू, अर्गनाइजेसनहरूले जुन नेपालमा रजिस्ट्रेसन भएका छन् तिनीहरूले प्राप्त गर्न सक्ने भए। त्यस्तै मल्टिनेसनल कम्पनीहरू लिगली जुन जुन चाहिँ नेपालमा एक्जिस्ट छन्, नेपालमा काम गर्छन्, त्यस्ताले पनि डट कम डट एन पि डोमेन प्राप्त गर्न सक्छन्, डट एन पि डोमेन प्राप्त गर्न सक्छन्। त्यसमा चाहिँ कम्पनीहरू, अर्गनाइजेसनहरूले चाहिँ आफ्नो ब्रान्ड नेमबाट र सर्भिस नेमबाट र अर्गनाइजेसन नेमबाट, प्रोडक्ट नेमबाट पनि आफ्नो डोमेन रजिस्ट्रेसन गर्न सक्दछन्। र रिक्वायरमेन्ट के के रहेको छ भन्दाखेरि सुरुवातमा चाहिँ डोमेन नेमको लागि तपाईले आफ्नो नाम कुन नामबाट लिनुहुन्छ त, जस्तो मैले लिन्छु भने ramshrestha.com.np यसरी लिन पाइयो हैन। त्यस्तै abc.com.np, abc.org.np कुनै कम्पनीको नाममा छ, कुनै जस्तो नन प्रफिटको नाममा छ भने .org.np लिनुपर्ने भयो, कम्पनीको नाममा छ भने .com.np लिनु पर्यो। यी डोमेनहरू पछाडि एनपी भएका डोमेनहरू चाहिँ फ्रीमा प्राप्त गर्छन्। सरकारले लियो भने gov.np लिने भयो। र त्यसको लागि तपाईले सुरुवातमा चाहिँ आफ्नो डोमेन नेम चाहियो। सेकेन्ड अप्सनमा के चाहियो त कभर लेटर एउटा लेखेर कभर लेटर अट्याच गर्नुपर्ने हुन्छ। त्यसपछि सिटिजनसिप, यदि पर्सनल लिनु चाहनुहुन्छ भने व्यक्तिको नाममा, आफ्नो नाममा लिन चाहनुहुन्छ भने सिटिजनसिप चाहियो र कम्पनी या संस्थाको नाममा लिन चाहनुहुन्छ भने कम्पनीको रजिस्ट्रेसन जस्तो प्यान रजिस्ट्रेसन हुन सक्दछ, त्यसपछि ट्याक्स क्लियरेन्स लेटर हुन सक्दछ, या थपमा चाहिँ उद्योग वाणिज्यमा छ भने कम्पनी छ भने कम्पनीको रजिस्ट्रेसन, प्यान रजिस्ट्रेसन हुन सक्दछ। यसरी चाहिँ थप डकुमेन्टहरू अट्याच गरेर तपाईले डोमेन रजिस्ट्रेसन गर्न सक्नुहुन्छ। र कभर लेटरको लागि एउटा वेबसाइट एकदम इजी बनाएको छ कि कभर लेटर सुरुवातमा चाहिँ हामी कभर लेटर कसरी बनाउने भनेर हेर्छौँ। कभर लेटर बनाउनुको लागि सुरुवातमा डोमेन रजिस्ट्रेसनको लागि एउटा वेबसाइट दिएको छ टाइम एन्ड अपडेट्स भनेर। यो वेबसाइटमा तपाईले जानुभयो भने तपाईले सजिलै रूपमा यहाँ पाउन सक्नुहुन्छ timeandupdate.com अनि स्ल्यासमा एनपी डोमेन भनेर सर्च गर्यो भने जस्तो यहाँ चाहिँ सिधै गुगलमा गएर तपाईले एनपी डोमेन रजिस्ट्रेसनको कभर लेटर भनेर पनि प्राप्त गर्न सक्नुहुन्छ, या and update डट एन पि डोमेन भनेर यसरी timeandupdate.com.np domain भनेर तपाईले आफ्नो वेब ब्राउजरमा सर्च गर्नुभयो भने एउटा वेबसाइट छ timeandupdate.com, उसले चाहिँ एनपी डोमेन रजिस्ट्रेसनको कभर लेटर एकदम इजी तरिकाले बनाइदिएको छ। मैले चाहिँ यो वेबसाइटको हेल्पले कभर लेटर जेनेरेट गर्ने तपाईलाई कसरी गर्ने भन्छु, किनभने यसमा चाहिँ केही कुराहरू पनि छुटेको छैन। यहाँ तपाईले सुरुवातमा नाम, आफ्नो इमेल, त्यसपछि फोन नम्बर र डोमेन नेम राख्नुपर्ने हुन्छ। सुरुवातमा नाम राख्दाखेरि जस्तो राम श्रेष्ठ भनेर मैले राखेँ, आफ्नो नाम राख्नु होला। र यदि तपाईले कम्पनीको नाममा लेख्दै हुनुहुन्छ भने कम्पनीको नाम पनि राख्न सक्नुहुन्छ, जस्तो एबिसी कम्पनीको नाममा रजिस्ट्रेसन गर्दै हुनुहुन्छ भने र पर्सनल नाममा गर्दै हुनुहुन्छ भने यस्तो भयो। अब इमेल राख्नु होला, जस्तो म चाहिँ nepalitalim@gmail राखिदिएँ हैन। त्यसपछि फोन नम्बर राख्नु होला, यसरी फोन नम्बर राख्नु होला। त्यसपछि डोमेन नेम के लिन चाहनु भएको हो त त्यो डोमेन नेमको नेम राख्नुपर्ने भयो। त्यो डोमेन जस्तो तपाईले abc.com या मैले लिन चाहनुहुन्छ भने rm Ram Shrestha dot Ram Shrestha भनेर आफ्नो डोमेन नेम राख्नु पर्ने हुन्छ। अब तल चाहिँ यहाँ एक्सटेन्सनमा के के डोमेन तपाईले फ्रीमा लिन सक्नुहुन्छ त .com.np, .info.np, .name.np, .pro.np, .biz.np यी डोमेनहरू तपाईले फ्रीमा प्राप्त गर्न सक्नुहुन्छ। तपाईले चाहिँ .com.np जस्तो मैले चाहिँ यो ramshrestha.com.np लिन चाहे भने चाहिँ यसरी तपाईले आफ्नो नाम राखेर यहाँ जेनेरेट गर्नुपर्ने हुन्छ, या तपाईले कम्पनीको नाममा लिन यसलाई जेनेरेट गरेर म देखाइदिइहाल्छु। जेनेरेट गरेपछि यहाँ चाहिँ अब टपमा चाहिँ आफ्नो नाम आयो, त्यसपछि इमेल आयो र मोबाइल नम्बर आयो। र यहाँ यसैलाई तपाईले सर र कपी गरेर वर्डमा पेस्ट गर्न पनि सक्नुहुन्छ। र यहाँ चाहिँ टु the host master, यहाँ चाहिँ मर्कन्टाइल कम्प्युटर, नेपालमा चाहिँ मर्कन्टाइल कम्प्युटरले नेपालमा एनपी डोमेन प्रोभाइड गर्दछ। र एनपी डोमेन सायद तपाईले सुन्नु पनि भयो होला, करिब करिब एक महिना पहिला चाहिँ साइट ह्याक भएको थियो, मालवेयर अट्याक भएको थियो। त्यसपछि अलिकति यहाँ चाहिँ रजिस्ट्रेसन सिस्टममा चाहिँ हामी पहिला चाहिँ सुरुवातमा सजिलै तरिकाले त्यहीँ साइन अप गरेर रिक्वेस्ट गर्न सकिन्थ्यो भने अलिकति प्रक्रिया अलिकति फरक बनाएको छ। म अहिले त्यसलाई जाउँला। यहाँ सुरुवातमा चाहिँ कभर लेटर हामी सकौँ। कभर लेटरको लागि चाहिँ यो यहाँ चाहिँ सम्बोधन भइहाल्यो। त्यसपछि डेट र सब्जेक्टमा चाहिँ एप्लिकेसन फर the आफ्नो डोमेनको नाम र डोमेन रजिस्ट्रेसन र डियर सर, यहाँ चाहिँ रिक्वेस्ट लेटर यसरी लेखेको छ। I am writing to request to the registration of the domain under my name, आफ्नो नाम विथ कुन डोमेन हो त्यो डोमेनको नाम र यहाँ चाहिँ सबै सम्बोधनहरू गरेर के के हुनुपर्ने सबै लेखेर यहाँ चाहिँ लास्टमा चाहिँ your sincerely भनेर नाम लेखेको छ र यहाँ एउटा साइन गर्नुपर्ने हुन्छ। यसलाई म कपी गर्छु सर र जस्तो म चाहिँ वर्डमा यसलाई पेस्ट गरेँ, वर्डमा पेस्ट गर्छु हैन यसरी। अब यहाँ तपाईले यसलाई चाहिँ इजी होस् भनेर यसलाई रातो लगाइदिनु भयो हुन्छ। यो डोमेन नेममा चाहिँ यहाँ अन्डरलाइन गरिदिनु होला एकदम, जसले गर्दा एकदम सजिलो हेर्न पनि सजिलो हुन्छ। र यसरी applying for registration of the domain, आफ्नो नाम यहाँ चाहिँ नाम भयो, फलोज एट यो टर्म्स एन्ड कन्डिसन सबैको कुराहरूमा चाहिँ कुराहरू गरेको छ। र तपाईले यो युआरएल चाहिँ म लिङ्कमा राखिदिनेछु, यो जेनेरेट गर्ने युआरएल। त्यसपछि यहाँ तल आफ्नो सबै सकिएपछि चाहिँ सिन्सियरली, त्यसपछि आफ्नो नाम भयो र यहाँ डिजिटल, यदि तपाईले यसलाई प्रिन्ट गरेर हातले साइन गरेर अनि फोटो खिच्न पनि सक्नुहुन्छ, स्क्यान गर्न पनि सक्नुहुन्छ, या तपाईले डिजिटल साइन गरेर डिजिटल साइन यहाँ राखिदिनु होला र त्यसपछि यसलाई पिडिएफमा एक्सपोर्ट गर्नु होला। कभर लेटर रेडी भयो। त्यस्तै तपाई यदि संस्थाको गर्न चाहनुहुन्छ भने जस्तो एबिसी कम्पनी भनेर इमेल एड्रेस भइहाल्यो, फोन नम्बर भइहाल्यो, एबिसी भनेर अनि .com.np। अब डोमेन चाहिँ के कामको लागि हो त हैन, एबिसी इन्टरप्राइजेस हो कि हैन, डोमेन आफ्नो डिजायर डोमेन नेम राखेर जेनेरेट गरिदिनुहोस्। त्यसपछि त्यहाँ पनि एबिसी कम्पनी अनि डोमेन नेम तुरुन्तै यहाँ आइसकेको छ। abcenterprise.com.np यहाँ चाहिँ प्लस एउटा आएछ, अघि सायद यहाँ एबिसी इन्टरप्राइज जेनेरेट गर्थे। यसलाई तपाईँ कपी गर्नुहोस् कम्पनीको लागि भए पनि हैन, अनि केही सच्याउनु पर्ने भयो भने मिलाउनुहोस्। abc.com.np। अब यहाँ कम्पनीको हो भने तपाईले कम्पनीको लेटर हेडमा यो कपी गर्नुहोस्। कम्पनीको लेटर हेडमा तपाईले छाप लाएर, कम्पनीको स्ट्याम्प लाएर अनि अथराइज साइन गरेर, यहाँ चाहिँ कसले साइन गरेर, कम्पनीको नाम भए चाहिँ सेक्रेटरी हुन्छ कि चेयरम्यान हुन्छ कि, साइन गरेर कम्पनीको लेटर हेडमा त्यो लेटरलाई स्क्यान गर्नुहोला। त्यसपछि हामी त्यसलाई अपलोड गर्छौँ। लेटरको काम सकियो। अब रजिस्ट्रेसनको काम रह्यो। रजिस्ट्रेसनको लागि नेपालको .com.np डोमेन रजिस्ट्रेसनको लागि, .np डोमेन रजिस्ट्रेसनको लागि तपाईले register.com.np भनेर वेबसाइटमा जानुहोला। register.com.np भनेर टाइप गर्नुहोला र यो साइट खुल्छ। यो चाहिँ मर्कन्टाइलको अफिसियल साइट, मर्कन्टाइलले नेपालमा .com.np हेर्ने भएको कारणले मर्कन्टाइलबाट तपाई पनि mos.com.np बाट पनि जान सक्नुहुन्छ। यो चाहिँ नेपालको register.com.np नेपालको official country code level top level domain, Nepal country code top level domain registration गर्ने साइट हो यो। यहाँ गइसकेपछि तपाईले डोमेन नेम छान्नुपर्ने हुन्छ। जस्तो अघि मैले जुन डोमेन नेम छाने ramshrestha.com.np भनेर मैले यहाँ गइसकेपछि अब तपाईले आफ्नो डोमेन नेम राख्नुपर्ने हुन्छ। यहाँ तपाईले DNS मोडिफिकेसनको लागि यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि name server terms and condition हेर्न सक्नुहुन्छ। यति भइसकेपछि अब हामी डोमेन नेम रजिस्ट्रेसनतर्फ जाउँ। डोमेन नेम रजिस्ट्रेसन गर्नको लागि register.com.np भनेर टाइप गर्नुहोला आफ्नो ब्राउजरमा। तपाई यो साइटमा जान सक्नुहुन्छ। नेपालको country code top level domain रजिस्ट्रेसनको site हो यो। र पहिला चाहिँ सायद तपाईले मर्कन्टाइलमा अट्याक भएको, मालवेयर अट्याक भएको सुन्नुभएको होला। यो सबै म्यानेजमेन्ट चाहिँ मर्कन्टाइल कम्पनीले गर्छ र मालवेयर अट्याक भइसकेपछि झन्डै झन्डै यहाँ टर्म्स एन्ड कन्डिसन, यहाँ नेम सर्भरकोमा हेर्नुभयो भने पनि यहाँ केही दिएको हुनसक्छ। सायद अप्रिलतिर हुनुपर्छ। अप्रिलभन्दा पहिला चाहिँ नोटिसमा पनि रहेछ, यहाँ 14 अप्रिलमा रहेछ। अप्रिलभन्दा पहिला यहाँ चाहिँ आफै साइन अप गरेर अनि युजर नेम पासवर्ड लिएर आफ्नो ड्यासबोर्डमा जान्थ्यौँ, त्यसपछि अप्लाई गर्न मिल्थ्यो भने अहिले चाहिँ यो मिल्दैन। नेम सर्भर पनि चेन्ज गरेर रिक्वेस्ट गर्न मिल्थ्यो, अटोमेटिक हुन्थ्यो भने अहिले चाहिँ सायद केही समयको लागि होला, त्यसपछि फेरि पुरानै ठाउँमा पक्कै जानेछ। पहिला चाहिँ साइन अप गर्नु पर्थ्यो। साइन अप गरिसकेपछि अनि आफ्नो पासवर्ड राखेर भित्र छिरिसकेपछि त्यहाँ चाहिँ यो अप्सनहरू थियो। अहिले चाहिँ यस्तो बने भएको छ, सायद केही समयमा यो ठिक ठाउँमा आउँछ होला। रिक्वेस्ट अ डोमेन भनेको ठाउँमा चाहिँ आफ्नो जुन अघि हामीले लेटर बनाएको थियौँ त्यही डोमेनको डोमेन नाम राख्नुपर्ने हुन्छ। जस्तो ramshrestha.com.np भनेर मैले लेखेँ। त्यसपछि नेम सर्भर, अब दोस्रोमा चाहिँ यहाँ नेम सर्भर आयो। यो नेम सर्भरको लागि हामीले तपाईले यदि होस्टिङ, यो त डोमेन मात्र भयो, होस्टिङ यदि किन्नु भएको भए आफ्नो गोडाडीमा किन्नु भएको छ कि या लोकल होस्टिङ किन्नु भएको छ कि तपाईले त्यसमा चाहिँ नेम सर्भर DNS म्यानेजमेन्टमा गएर हेर्नुहोला र त्यहाँ चाहिँ नेम सर्भर दिएको हुन्छ। नेम सर्भर जे छ त्यही राख्नुहोला। अब हामी चाहिँ फ्रीमा कनेक्ट गर्छौँ, ब्लगरमा कनेक्ट गर्छौँ। ब्लगरको लागि ब्लगरको आफ्नो नेम सर्भर हुँदैन, त्यसको लागि हामी थर्ड पार्टी नेम सर्भरको हेल्प लिन्छौँ। मैले अघि यहाँ भनेको थिएँ डोमेन नेमको लागि चाहिँ हामी फ्री DNS hosting portal, एउटा फ्री DNS hosting portal जुन चाहिँ he.net भन्ने वेबसाइट छ, त्यहाँ गएर हामीले DNS को नेम सर्भर लिन्छौँ। किनकि ब्लगरमा नेम सर्भर हुँदैन। हामी चाहिँ ब्लगरमा सीनेम र ए रेकर्डलाई चाहिँ यो DNS management section यहाँ चाहिँ फ्री DNS को हेल्पले हामीले यहाँ ल्याउनु पर्ने हुन्छ। यदि तपाईँले पर्चेज होस्टिङ छ भने पर्चेज होस्टिङ गोडाडीबाट लिन सक्नुहुन्छ, या नेपालमा अरू होस्टिङ छ भने तपाईले गोर्खा होस्ट छ, अस्ति मात्र मैले भिडियो बनाएको थिएँ, प्रभु होस्ट छ, त्यहाँबाट लिनुभयो भने उहाँहरूको नेम सर्भर राख्न सक्नुहुन्छ। यदि फ्रीमै ब्लगरबाटै गर्न चाहनुहुन्छ या तपाईले ब्लगरबाट गर्न चाहनुहुन्छ या वर्डप्रेस होस्टिङ पनि फ्रीको टेस्ट गर्न चाहनुहुन्छ भने इन्फिनिटी नेट पनि छ। म चाहिँ यहाँ ब्लगरबाट देखाउन गएको हुनाले मलाई चाहिँ फ्री डिएनएस को हेल्प लिँदैछु, जसको लागि चाहिँ ns1.he.net यो नेम सर्भर आवश्यकता, यो नेम सर्भर राख्नुपर्ने हुन्छ। यहाँ चाहिँ ns1he.net, त्यसपछि ns2he.net यो राख्नुपर्ने हुन्छ। म चाहिँ अहिले यो he.netमा के के गर्नुपर्छ अहिले तपाईलाई देखाउँला। सुरुवातमा चाहिँ हामी डोमेन रजिस्ट्रेसनको लागि चाहिँ यो नेम सर्भर चाहिन्छ। तपाईसँग पर्चेज नेम सर्भर छ भने ठिकै छ, छैन भने यही फ्री पनि युज गर्न सक्नुहुन्छ। म चाहिँ ns1.he.net, ns2.he.net भनेर यसरी राखेँ। यहाँ चाहिँ तपाईले ns1 र ns2 he.net मैले राखेँ। तपाईले चाहिँ आफ्नो जे नेम सर्भर छ, जहाँ आफ्नो साइटलाई होस्टिङ गर्नुभएको छ त्यसको नेम सर्भर राख्नुहोला। त्यसपछि प्रोफाइल नेम लगइन, यहाँ चाहिँ आफ्नो इमेल राख्नुहोला, जस्तो म nepalitalim@gmail राखेँ। त्यसपछि आफ्नो पुरा नाम राख्नुहोला है। त्यसपछि अर्गनाइजेसन हो भने आफ्नो संस्थाको नाम राख्नुहोला र जस्तो ठेगाना छ भने त्यसपछि मैले ठेगाना चाहिँ काठमाडौँ राखेँ। इमेल पनि nepalitalim@gmail.com राखेँ। त्यसपछि आफ्नो टेलिफोन राख्नुहोला, यसरी मैले टेलिफोन राखेँ। त्यसपछि अब यहाँ अट्याच गर्ने अट्याच रिक्वायर्ड डकुमेन्ट छ। यहाँ चाहिँ तपाईले यदि पर्सनल हो भने आफ्नो सिटिजनसिप राख्नुपर्ने भयो, सिटिजनसिप ए होइन भने यहाँ पर्सनल होइन कम्पनीको हो भने चाहिँ कम्पनीको डकुमेन्ट राख्नु पर्यो। प्यान राख्न सक्नुहुन्छ, जस्तो कम्पनी रजिस्टर कार्यालयको ओसिआर को रजिस्ट्रेसन डकुमेन्ट राख्न सक्नुहुन्छ, यहाँ चाहिँ त्यो राख्नु पर्यो। जस्तो यहाँ मैले यहाँ अट्याचमेन्टमा मानौँ ए प्यान हो भने मेरो प्यान नम्बर यहाँ राखेँ। त्यसपछि अब सेकेन्डमा इमेजमा तपाईले राख्नुपर्ने हुन्छ 60 KB भन्दा कमको। त्यसपछि कभर लेटर जुन अघि बनाएको थिएँ कभर लेटर यहाँ छ, त्यो राख्नुपर्ने भयो। त्यसपछि यहाँ एडिसनल डकुमेन्ट, जस्तो मैले यहाँ चाहिँ यहाँ आफ्नो सिटिजनसिप राखेँ भने यहाँ तल चाहिँ मैले प्यान नम्बर राख्न सक्नुहुन्छ, व्यक्तिको लागि हो भने प्यान नम्बर छैन भने अरू कार्ड पनि राख्न सक्नुहुन्छ, यहाँ सिटिजनसिप मात्र भए पनि पुग्छ। त्यसपछि यहाँ सेक्युरिटी चेक छ र त्यसपछि अन्तिममा तपाईले अप्लाई गरिदिनु होला। अप्लाई गरिसकेपछि तपाईको डकुमेन्ट सबमिटेड भनेर आउँछ। सबमिटेड भइसकेपछि जब अप्रुभल हुन्छ नि, अप्रुभल भइसकेपछि तपाईले इमेल आउँछ तपाईको डोमेन रजिस्ट्रेसन भइसकेको छ भनेर। यहाँ जब हामी यो सबमिट गर्छौँ, यदि बिदा छैन भने 1-2 दिनमा भइ नै हाल्छ। नर्मली 24 घन्टा या म्याक्सिमम 2 दिनभन्दा बढी त लागेको थाहा छैन। अहिले पनि मैले हिजो मात्र एउटा गरेको थिएँ, म त्यही इक्जाम्पलमा चाहिँ डेमोमा देखाउँदैछु तपाईँहरूलाई। अलरेडी त्यो डोमेन चाहिँ अप्रुभ भइसकेको छ, इमेल पनि आइसकेको छ, अप्रुभ भइसकेको छ। जुन डोमेनको नाम छ sapkotasantosh.com.np है। यो डोमेन अब हामी अप्रुभ भइसकेको छ डोमेन। र अब यो डोमेन कसरी ब्लगमा कनेक्ट गर्छौँ त्यो हेरौँ। त्यसको लागि सुरुवातमा मैले अघि भने दुईटा चिजको आवश्यकता पर्दछ। एउटा चाहिँ हामीलाई ब्लगर ड्यासबोर्ड, जसको लागि हामी ब्लगरमा पोस्टहरू गर्छौँ र त्यो ब्लगर कनेक्ट गर्नको लागि हामी ब्लगरमा डिएनएस म्यानेजमेन्ट सेक्सन हुँदैन र डिएनएस म्यानेजमेन्ट सेक्सन नभएको कारणले हामीले चाहिँ फ्री डिएनएस लिनुपर्ने हुन्छ। फ्री डिएनएस वेबसाइटको हेल्पले चाहिँ हामीले गर्छौँ, जसको लागि he.net जुन नेम सर्भर हामीले अघि राखेका थियौँ त्यही नेम सर्भरकोमा हेर्नुपर्ने हुन्छ। अब हामी जाउँ दुईटा, एउटा चाहिँ ब्लगर। अब जुन हामीले अघि लिएको डोमेन अप्रुभ भयो भनेर मानौँ, अप्रुभ भइसकेपछि blogger.com मा जाउँ। हामी blogger.com मा गइसकेपछि हामी चाहिँ सबै पोस्टहरू, आफ्नो हरेक पोस्टहरू ब्लगरमा गर्छौँ जुन हाम्रो वेबसाइटमा गएर डिस्प्ले हुन्छ। र यहाँ मैले एउटा ब्लग पनि अलरेडी बनाइसकेको छु, किनकि ब्लगरको ट्युटोरियल मैले झन्डै 16-17वटा ट्युटोरियल अलरेडी बनाइसकेको छु। तपाईँले ब्लगरको डिजाइन कसरी गर्ने, रजिस्ट्रेसन कसरी गर्ने सबै त्यहाँ गएर हेर्न सक्नुहुन्छ, हाम्रो च्यानलमा छ। यहाँ तपाईँले नयाँ ब्लग बनाउन चाहनुहुन्छ भने यहाँ गएर तपाईँ न्यू ब्लग रजिस्ट्रेसन गर्नुहोस् र यही ब्लगमा म कनेक्ट गर्न चाहन्छु, त्यस कारणले हामी यही ब्लगमा हेरौँ। अब तपाईँ कनेक्ट गर्नको लागि तपाईँ सेटिङ अप्सनमा जानुहोस्। अघिको जुन लिइसकेको सन्तोष सापकोटा sapkotasantosh.com.np हामीले अप्रुभ भइसकेको छ। त्यो ब्लगरबाट कनेक्ट गर्दा हाम्रो अहिलेको ब्लग चाहिँ यहाँ चाहिँ misantoshsapkota.blogspot.com छ। यो ब्लगको सिम्पल मैले एउटा टेम्प्लेट मात्र चेन्ज गरेर राखिदिएको छु, केही पनि गरेको छैन। यो ब्लगलाई अब sapkotasantosh.com.np जुन अघि हामीले एनपी डोमेन लिएका थियौँ त्यो डोमेनमा कनेक्ट गर्नको लागि तपाईँले आफ्नो ब्लगरको ड्यासबोर्डमा जानुहोस् र ब्लग खोल्नुहोस्। आफ्नो जुन ब्लग हो यो ब्लग खोलिसकेँ र त्यसपछि म यहाँ बेसिकमा आएँ, सेटिङ्समा बेसिकमा आएँ र यहाँ तपाईँले देख्न सक्नुहुन्छ पब्लिसिङ एड्रेस भनेर। पब्लिसिङ एड्रेसमा यहाँ हेर्नुहुन्छ जुन एड्रेस छ त्यसको तल यहाँ चाहिँ सेटअप थर्ड पार्टी युआरएल भन्ने छ। यहाँ गएर तपाईँले www.santos Sapkota Santosh sapkotasantos.com.np जुन हामीले अप्रुभ भइसकेको डोमेन छ sapkotasantos.com.np यहाँ चाहिँ सेम मैले राखिदिएँ र एकपटक म यसलाई सेभ गरेर हेर्छु। सेभ गरेर हेरेपछि अब यसरी मेसेज देखिन्छ, किनकि हामीले नेम सर्भरमा यो डकुमेन्टहरू ए यहाँ चाहिँ सिनेम र ए रेकर्डको इन्फर्मेसनहरू राखेका छैनौँ। यहाँ चाहिँ सिनेममा यो इन्फर्मेसन छ, नेम र डेस्टिनेसन यी चिजहरू हामीले राखेका छैनौँ। अब यो राख्नको लागि हामीले अघि मैले भने he.net भन्ने he.net यो साइटमा चाहिँ हामी जानुपर्ने हुन्छ, जसमा हामी फ्री डिएनएस भन्ने यो राइट साइडमा फ्री डिएनएस अप्सन छ, यहाँ जानुहोला। यो फ्री डिएनएसको सहायताले हामीले यहाँ फ्री डिएनएस सर्भिस जुन चाहिँ एउटा यसले चाहिँ के गर्छ, this tools allow you to easily manage and maintain your forward and reserve DNS। यहाँ चाहिँ डिएनएस म्यानेजमेन्टको लागि हामीले हेल्प गर्छ। र यहाँ तपाईँले फ्री डिएनएस लगइनमा तपाईँले यहाँ पहिला रजिस्ट्रेसन गर्नुहोस्। रजिस्ट्रेसनको लागि रजिस्ट्रेसनमा क्लिक गर्नुहोस् र तपाईँले अकाउन्ट बनाउनुहोस् यहाँ र रजिस्ट्रेसन गर्नुहोस्। र रजिस्ट्रेसन भइसकेपछि तपाईँले आफ्नो युजर नेम राख्नुहोस् र त्यसपछि पासवर्ड राख्नुहोस् र त्यसपछि म लगइन गरिदिन्छु। लगइन गरिसकेपछि म यहाँ अब यो he.net को डिएनएस सेक्सनमा आएँ। त्यसपछि म यहाँ फ्री डिएनएस भन्नेमा क्लिक गर्छु। फेरि लगइन गयो एकपटक, म फेरि गरिहाल्छु। लगइन भइसकेको छ। लगइन भइसकेपछि तपाईँले यहाँ नेम सर्भर यहाँ पनि देख्न सक्नुहुन्छ। यही नेम सर्भर हामीले राखेका थियौँ। अब यहाँ तपाईँले यहाँ जोन फङ्सन्स भन्नेमा आउनुहोस्। जोन फङ्सन्समा आइसकेपछि एड अ न्यू डोमेन भन्ने अप्सनमा आउनुहोस्। यहाँ आइसकेपछि डोमेन नेम यहाँ तपाईँले डब्लुडब्लु केही नराखिकन यहाँ sapkotasantos.com.np जस्तो अघि मैले जुन डोमेन लिएको थिएँ यही डोमेन मैले यहाँ एड गर्नुपर्ने हुन्छ। डब्लुडब्लु केही नराख्नुहोस् र यहाँ चाहिँ नाम लेखेर अप्रुभ भएको डोमेन यहाँ एड डोमेन गर्नुहोस्। एड डोमेन गरिसकेपछि हामीले यहाँ चाहिँ डोमेन एड भइसकेको छ। अब यहाँ चाहिँ डोमेन्स 1 to 50 50वटा डोमेन एड गर्नुपर्छ, गर्न पाउँछौँ हामी। जस एउटा डोमेन चाहिँ एड भइसकेको छ। अब यहाँ डोमेन चाहिँ यहाँ जुन हामीले लिएको डोमेन यहाँ आइसकेको छ। यहाँ सेकेन्ड अप्सनमा चाहिँ एडिट अप्सन छ, यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाईँले यहाँ चाहिँ A record, new A record, C name भनेर देख्न सक्नुहुन्छ। सुरुवातमा हामी सी नेम एड गर्छौँ। यहाँ क्लिक गर्नु, न्यू भनेर टाइप सी नेम्स रेकर्ड्स भनेर। अब ब्लगमा जाउँ। ब्लगमा गइसकेपछि यो सी नेमको नेम भयो र यो डेस्टिनेसन भयो। यहाँ डब्लुडब्लुडब्लु भनेर कपी गर्नुहोस् र तपाईँले यहाँ आइसकेपछि नेममा त्यो डब्लुडब्लुडब्लु पेस्ट गरिदिनुहोस्। त्यसपछि यसको डेस्टिनेसन ghs.google.com यहाँ आउनुहोस्, यसलाई कपी गर्नुहोस् र त्यसपछि यहाँ आएर पेस्ट गरिदिनुहोस्। अब यसलाई सबमिट गरिदिनुहोस्। एउटा भयो। अब सेकेन्डमा छ तल्लोमा, यो माथिल्लो लाइन, यो लाइन सक्यौँ। अब हामी तल्लो नेमको तल्लो सिनेम एड गरौँ। यसको लागि यसलाई पनि कपी गरौँ। कपी गरिसकेपछि अर्को सिनेम एड गर्छु, यहाँ म पेस्ट गरिदिन्छु। त्यसपछि यहाँ आउँ, यो यताको डेस्टिनेसनको कोड कपी गरौँ र यहाँ आएर म पेस्ट गरिदिन्छु डेस्टिनेसनमा। यति भएपछि यसलाई सबमिट गरौँ। अब दुईटा सिनेम एड भइसकेको छ, सक्सेसफुली एडेड भनेर रेकर्ड एड भइसक्यो। त्यसपछि अब न्यूमा जाउँ। न्यूमा गइसकेपछि अब हामीले फेरि ब्लगमा जाउँ। ब्लगमा गइसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ सेटिङ्स इन्स्ट्रक्सन भनेर तल्लोमा सिनेम एड गऱ्यौँ। अब सेटिङ इन्स्ट्रक्सनमा यहाँ क्लिक गरौँ। क्लिक गरिसकेपछि अब अर्को पेज खुल्छ पपअप। तपाईँले यहाँ गएर त्यहाँ ए रेकर्डमा जुन यहाँ आइपी एड्रेसहरू छन्, ए रेकर्डको पोइन्टको आइपी एड्रेसहरू, यो आइपी एड्रेस एउटा एउटा गरी कपी गर्नुहोस्। त्यसपछि माथि केही नगर्नुहोस्, नेममा तल्लोमा आएर तपाईँले यहाँ पेस्ट गरिदिनुहोस्, सबमिट गरिदिनुहोस्। वान बाई वान सबै ए टु जेड सबै यहाँ सबमिट गरिदिनुहोस्। एमा जानुहोस्, सबमिट गर्छु म, फेरि एमा जान्छु, सबै रेकर्डहरू सबमिट गरौँ। फेरि अन्तिम आइपी एड्रेस, चारवटा आइपी एड्रेस छ, सबैलाई फेरि एमा जान्छु, सबमिट गर्छु, सबमिट गरेँ। र यसले नर्मली चाहिँ 24 घन्टा लाग्छ भनेर भनेको छ। नर्मली त्यत्रो टाइम लाग्दैन, केही घन्टामै यो सक्सेसफुली, अहिले त यहाँ सक्सेसफुली एड भएको छ। के गरी सक्सेसफुली एड भएन भने केही घन्टामा तपाईँको यहाँ चाहिँ रेडी भइसक्छ। यति नै हो। सिनेम एउटा चाहिँ ए रेकर्ड, ए रेकर्ड भनेको जुन आइपी एड्रेस दिएको छ चारवटा, त्यो रेकर्ड एड गर्नु पर्यो र सिनेम एड गर्नु पर्यो। यति एड गरिसकेपछि ब्लगरबाट पुग्यो। या तपाईँले infinityfree.netमा जानुभयो भने वर्डप्रेस होस्टेड वेबसाइट बनाउन सक्नुहुन्छ, त्यो पनि फ्रीमै हो। तर मलाई त्यति मन पर्दैन, किनकि केही 100-200 भ्युज भइसकेपछि साइट सस्पेन्ड हुन्छ 24 घन्टाको लागि, अनि त्यसपछि फेरि आउँछ। त्यो लिमिटेसनहरू छन्। बरु ब्लगमा यस्तो लिमिटेसनहरू छैनन्, जति भ्युज आए पनि, जति ट्राफिक आए पनि केही प्रब्लम हुँदैन। त्यही भएर म ब्लग नै प्रिफर गर्छु। त्यहाँ गएर पनि तपाईँले वर्डप्रेसको सिक्न सक्नुहुन्छ। यो डोमेनलाई चाहिँ त्यहाँ पनि एड गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ infinityfree.netको चाहिँ नेम सर्भर छुट्टै छ, त्यो नेम सर्भर कपी गरेर अघि हामी जुन अप्लाई गर्थ्यौँ डिएनएसमा त्यहाँ राख्नुपर्ने हुन्छ। यति गरिसकेपछि हाम्रो यहाँको काम सकियो। अब यसलाई म लगआउट गरिदिन्छु। अब ब्लगमा फर्किएँ। यति गरिसकेपछि केही समय कुर्नु होला, 1-2 घन्टा, र यहाँ चाहिँ सक्सेसफुली एड भइसकेको छ। म एकपल्ट यसलाई सेभ गरेर हेर्छु है, हुन्छ कि हुँदैन। वाह, एकैपटक भयो अहिले त। ल, यहाँ चाहिँ एड भइसकेको छ sapkotasantosh.com.np। यहाँ चाहिँ अब हाम्रो ब्लगमा चाहिँ सब डोमेन एड भइसकेको छ। यहाँ चाहिँ सुरुवातको डोमेन यो भयो, अब चाहिँ अघिको सट्टा यो हुनुपर्ने। अब म एकपटक भ्यू ब्लग गर्छु, सायद एकैछिन चल्दैन होला। सुरुवातमा चाहिँ केही समय यस्तो हुन्छ र केही समयपछि चल्न थालिहाल्छ यो। यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ sapkotasantosh.com.np। अब हाम्रो ब्लग अघिको ब्लगको सट्टा चाहिँ अब हाम्रो डोमेनमा रिडाइरेक्ट गर्ने भयो। त्यसपछि तपाईँले पोस्ट गरौँ, यहाँ चाहिँ पोस्टहरू गर्नुहोस् र ब्लगलाई डिजाइन गर्नुहोस् र ब्लगलाई एसइओ गर्नुहोस्, मेटाडाटा अन गर्नुहोस् र ती कुराहरू सबै मैले अलरेडी तपाईँलाई ब्लगरको कम्प्लिट भिडियो बनाएर तपाईँले यहाँ हेर्नुभयो भने केही समय म वेट गर्छु, किनकि यो ब्लग लाइभ हुनु पर्यो। यहाँ चाहिँ ब्लगरको अलरेडी भिडियो छ, तपाईँले होम पेजमा जानुभयो भने ब्लगरको करिब 15-16वटा भिडियोहरू देख्न सक्नुहुन्छ। होम पेजमा यहाँ जाउँ, ब्लगर ट्युटोरियल्स भनेर सायद 16वटा भिडियो छ होला। अस्ति मात्र मैले नेपालमा चाहिँ toplevel.com वाला डोमेन पर्चेज गरेर कसरी ब्लगरमा कनेक्ट गर्न सक्छौँ भनेर देखाएको थिएँ। नेपालमा पर्चेज लोकल डोमेनहरू जस्तो गोर्खा होस्टबाट गरेको थिएँ। नेपालमा चाहिँ प्रभु होस्ट छ, धेरै धेरै कम्पनी मर्कन्टाइलबाटै पनि किन्न सक्दछौँ। त्यो भयो भने चाहिँ सिधै डिएनएस म्यानेजमेन्ट चाहिँ तिनीहरूले हामीले पर्चेज गरेको डोमेनमा त्यहीँ दिएको हुन्छ। तपाईँले नेम सर्भर त्यहीँबाट चेन्ज गर्न मिल्छ। यहाँ चाहिँ सिधै सिनेम र ब्लगरमा कनेक्ट गर्नु चाहनुहुन्छ भने चाहिँ डाइरेक्ट सिनेम र आइपी एड्रेस चाहिँ किनेकै उसमा डोमेन म्यानेजमेन्ट सेक्सनमा गएर चेन्ज गर्न सक्नुहुन्छ। हामी चाहिँ फ्रीमा अहिले चाहिँ .com.np डोमेनको कुरा गर्दाखेरि चाहिँ नेम सर्भरमा त चेन्ज गर्नुपर्छ। त्यसको लागि चाहिँ हामी फरक नेम सर्भर जस्तो फ्री DNS management पोर्टलमा गएर हामीले नेम सर्भरहरू राख्यौँ। अब एकपल्ट चेक गरिहालौँ है, 2-3 मिनट त भयो, अझै पनि भएको छैन, केही समय लाग्छ होला। साथीहरू पुनः स्वागत छ। करिब 20 मिनट भइसकेको छ। हाम्रो डोमेन पनि सब डोमेनको रूपमा चाहिँ एड गरिसकेका छौँ, जुन अघि लिएको डोमेन, र 20 मिनट अगाडि चाहिँ तुरुन्तै डिस्प्ले भएको थिएन, लाइभमा गएको थिएन। अब हामीले सबै DNS पनि सेटअप गरिसक्यौँ र ब्लगरबाट हामी कनेक्ट, ब्लगरमा चाहिँ नयाँ डोमेन कनेक्ट पनि गरिसक्यौँ। अब हेरौँ, 20 मिनट अघि चाहिँ भएको थिएन डिस्प्ले, अब चाहिँ हेरौँ, भ्यू ब्लग गरौँ र के हुन्छ। वाह, अब आइसकेको छ, हाम्रो साइट चाहिँ लाइभमा आइसकेको छ। यहाँ चाहिँ साइट हेरौँ, यहाँ चाहिँ अघि लिएको डोमेनको नाम यहाँ अब ब्लगरको सट्टा blogspot.com को सट्टा चाहिँ .com.np डोमेन भनेर यहाँ देखिएको छ। र यसरी हामी एनपी डोमेन कसरी लिने, आज हामी के के हेरौँ त, एनपी डोमेन कसरी लिने, कसरी कभर लेटर बनाउने र कहाँ कहाँ एड गर्ने र कसरी एनपी डोमेन लिइसकेपछि हामीले ब्लगरमा कसरी कनेक्ट गरेर फ्रीमा आफ्नो वेबसाइट कसरी बनाउने, त्यो श्रृङ्खला पुरा स्टेप बाई स्टेप हेऱ्यौँ। यो भिडियो मनपर्छ भने लाइक गरिदिनु होला र सोसियल मिडियाहरूमा सेयर गरिदिनु होला भन्दै आजको श्रृङ्खलाबाट बिदा चाहन्छु। सबैको जय होस्, जय जय नेपाल।